नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म सत्तापक्षी दल नेकपा एमालेका नेतासँग कुराकानी गर्नेछु। सरकारले पछिल्लो समय नीति तथा कार्यक्रम ल्याएको छ। नीति तथा कार्यक्रम ल्याइसकेपछि त्यस विषयमा अहिले छलफल चलिराखेको छ र सँगसँगै अर्को पाटो छ। यो सरकार बनेको 10 महिना भयो। 10 महिनामा 2081 साल असार 17 गते राति भएको 7 बुँदे सहमति र त्यो सहमति अनुसार यो सरकार गएन भनेर सत्ता पक्षकै नेताहरू बोलिराखेको अवस्था छ। तर सुशासन, समृद्धि, विकास निर्माण र भ्रष्टाचार नियन्त्रणको विषयमा यो सरकार बिचौलियालाई जोगाउने प्रयासमा अगाडि बढेको छ भनेर प्रतिपक्षले टिप्पणी गरिरहेको अवस्था छ। तर असन्तुष्टि यो सरकार बनेपछिको हो अथवा त्यसभन्दा अगाडिका सरकारको हो? पछिल्लो समय यो देश ग्रे लिस्टमा परेको छ। सुशासनको क्रम हेर्ने हो भने त्यो देखिँदैन। कंग्रेस र एमालेको सरकार बन्दै गर्दा अगाडि बढ्न केले रोक्यो भन्ने प्रश्नहरू पनि उठेका छन्। आज म नेकपा एमालेका नेतासँग सरकारको कार्यशैली, वर्तमान राजनीतिक अवस्था र पछिल्लो आर्थिक अवस्थाका बारेमा चर्चा गर्ने प्रयास गर्नेछु र पार्टीको आन्तरिक कुरा पनि गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य सुमन प्याकुरेल। स्वागत छ सर।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
तपाईँसँग धेरै पछि भेट भयो।
म
स्पष्टै बोल्नुहुन्छ जस्तो लाग्छ मलाई। एमालेको नेताहरूमा स्पष्टै बोल्नुहुन्छ जस्तो लाग्छ। पछिल्लो समय नेताहरूका कुरा सुन्दाखेरि, सत्ता पक्षकै नेताहरूको कुरा सुन्दा र कार्यशैली हेर्दाखेरि यो सरकार 10 महिनापछि धर्मराउन थाल्यो भनेर भन्छन्, त्यसमा वास्तविकता छ?
अब के छ भने अलिकति हाम्रो कन्सेप्ट नेगेटिभ कन्सेप्ट छ। लामो समयसम्म हामी नेपालको स्थापनादेखि नै भन्ने हो भने परिवर्तनको लडाइँ धेरै लड्यौँ। त्यसले गर्दा मान्छेलाई विद्रोहको स्वर बढी छ। अनि नेपालको एउटा विशेषता के हो भने स्थायित्व, स्थायी सरकार भन्ने कुरो रहेन। राजनीतिक स्थायित्व भन्ने कुरो, सरकारको स्थायित्व भन्ने कुरो यो राणा शासनको पारिवारिक प्रत्यक्ष पारिवारिक शासन छोडिने
भनेको नेचर जनताको अस्थिरतामा हो कि नेचर नेताको अस्थिरतामा हो?
होइन। मैले भने त्यसको परिवेश, हाम्रो राष्ट्रको परिवेश जुन भौगोलिक वातावरण, प्राकृतिक वातावरणदेखि लिएर दुईवटा पडोसीहरूको कुरोहरू, अन्तर्राष्ट्रिय रूपमा पनि खेल्ने कुरोहरू, यी विभिन्न कुरोहरूले गरेका छन्। र हाम्रो आफै पनि कस्तो भने यो लडाइँ लड्दा लड्दा हामी अलिक विद्रोही स्वभाव हाम्रो अलिक बढी छ। अलिक उग्र कुरो गर्नेको पछाडि मान्छे कुद्ने।
नेपालीहरूको कि नेताहरूको
नेपाली भनेर नेता त नेपाली नै हुन् नि होइन, विदेशी होइनन्।
हो?
तपाईँलाई अलिक विद्रोही स्वर, त्यो ठिक बेठिक भन्ने कुरो पछि पछि आउँछ, तर विद्रोही स्वरलाई बढी सुन्ने हाम्रो चलन छ। अब अहिलेको स्थितिमा तपाईँलाई हाम्रो यो सरकार बनेको भोलिपल्टदेखि नै खस्यो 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 झऱ्यो पुग्यो खस्यो भन्यो भने,
दसैँमा खस्यो, पुसमा खस्यो, चैतमा खस्यो, अब नयाँ वर्षमा खस्यो।
तर के छ भने यो सरकार यस्तो बेलामा बनेको छ कि यसको विकल्पसँग व्यवस्थाको स्थायित्व नै जोडियो। दुईटा ठुला पार्टीहरू मिलेर बनिसकेको सरकार
त्यो पनि एकअर्काका प्रतिस्पर्धी भन्नुहोस् न।
प्रतिस्पर्धी, भोलिको निर्वाचनमा प्रतिस्पर्धी नै हुन्। नेपालको राजनीतिमा मूल प्रतिस्पर्धी बिचको बनेको सरकार। अब यो सरकारले जे स्लोगनका साथ यो सरकार बन्यो, स्थायित्वको सवालमा कुरो गर्दै जुन सरकार बनेको छ, यसले गर्दा यो सरकार झर्दाखेरि हुने के त, यसपछिको विकल्प के त भन्दाखेरि विकल्प छैन। त्यसले गर्दा यो सरकार 84 सालसम्म जान्छ, यसको अल्टरनेटिभ छैन, अल्टरनेटिभ छैन।
अल्टरनेट छैन भनेको बाहिर आएका कुरा मिथ्या हुन् त्यसो भए।
होइन, बाहिर कतिपय कार्यशैलीगत रूपमा होइन, या जनताले सोचेको जस्तो गरी जनताको चाहना र हाम्रो अवस्था, राष्ट्रिय अवस्था दुईटा मिट गर्दैन। र जे जति विकास भएको छ नि, अहिले डाटा आदि हामी हेरिरहेका छौँ, त्यो विकासलाई पनि तपाईँलाई के भने त्यसको निगेटिभ आस्पेक्टले मात्रै हामी कुरो गर्छौँ। हामी विदेशमा भइरहेको अहिले अन्तर्राष्ट्रिय स्तरमा भइरहेको विकासका गति जुन छ त्यो गतिलाई त्यसलाई तुलना गरेर हेर्छौँ, हाम्रो आफ्नो अवस्थालाई तुलना गर्दैनौँ।
त्यसलाई तुलना गरेर हामी कुरा। अब त्यसो भए मलाई बताउनुहोस् न त, यो धर्म रहँदैन 84सम्म जाँदैछ भन्दै गर्दाखेरि जुन यो सात बुँदाको कुरा छ नि, सात बुँदाको मेन स्पिरिट भनेको चाहिँ आर्थिक समृद्धि हो, सुशासन हो र संविधान संशोधन हो। देशलाई अब यो आवश्यक छ, त्यसकारण कङ्ग्रेस एमाले मिलौँ भनेर हामी मिलेका हौँ भनेर कङ्ग्रेस एमालेका नेताहरू बोल्दै गर्दाखेरि जुन त्यो सात बुँदा छ नि, सात बुँदा अनुसार अब छ या छैन हामीलाई थाहा छैन, त्यो हो कि होइन त्यो पनि थाहा छैन, तर सात बुँदालाई आधार मानेर मैले तपाईँलाई प्रश्न गर्दाखेरि हामी त्यो सात बुँदाको स्पिरिटमा कङ्ग्रेस एमालेको सरकार अगाडि बढेको छ?
हाम्रो आधार नै त्यही हो, सरकार बन्ने आधार र सरकार सञ्चालन गर्ने आधारै त्यही हो। अब यसमा यो आधारलाई मिचेर अगाडि बढेको छ भन्ने कुरो त होइन। तर जस्तो तपाईँलाई आर्थिक समृद्धिका कुरो गर्ने भने यो सरकार बन्नुभन्दा पछाडिको डाटाहरूले के बताउँछ? आर्थिक रूपमा हिजोको भन्दा पोजिसन त हामीले राम्रो बनाएका छौँ। विकासका बजेटहरू जहिले तपाईँलाई हिजो जुन तपाईँलाई एकदम शून्य अवस्थामा थियो विकासका गतिहरू, त्यो गतिहरू अगाडि बढिरहेको अवस्था छ होइन।
तर बढेको तपाईँ भन्दै गर्दाखेरि मैले यसमा ठ्याक्कै क्रस गरेँ, साधारण खर्चको बजेट हेर्नुहोस् र पुँजीगत खर्चको डाटा हेर्नुहोस् हैन, र अर्थतन्त्रको स्थिति हेर्नुहोस्। डाटामा त पोजिटिभ छ, यो सरकार आएपछि पोजिटिभ आयो, कुनै डाउट भएन, तर व्यावहारिक पाटोलाई हेर्दाखेरि साँच्चीकै आर्थिक समृद्धि अथवा बजार चलायमान भएको अवस्था पोजिटिभ सूचकाङ्कले दिए जस्तै गरेर अर्थतन्त्र त्यो अनुसारको मोडालिटीमा गएको अवस्था हो त?
साँच्चै तपाईँलाई भन्दाखेरि नि खुलेर भन्ने हो भने जे हामी सोचिरहेको, जे हामी खोजिरहेका छौँ नि, त्यो प्राप्ति चाहिँ नि तपाईँलाई एउटा दलको पूर्ण बहुमत नआइकन त्यो प्राप्ति हुन सक्दैन। यति गिजोलिएको छ स्थिति, यति गिजोलिएको अवस्था छ नि, ब्युरोक्रेसीले कुनै पनि रिस्क लिनै तयार छैन, कुनै काम गर्न तयार छैन। तपाईँ कुनै पनि फाइल 7 दिनभन्दा बढी राख्यो भने कारवाही गर्ने भनियो, सरकारले ल्यायो त पोलिसी त, तर त्यसले कुनै कुनै बहाना अडचन होइन को वातावरण त छ। अब यसमा के हुन्छ तपाईँलाई भने अस्तिको शिक्षक आन्दोलन हेर्नुहोस् न, शिक्षकले उठाएको कतिपय माग हेर्नुहोस् न, हामी संविधान कहाँ छ, संविधानमा हामीले के भनेका छौँ, हामीले चाहिँ संविधानमा हामी सङ्घीय व्यवस्थामा गएका छौँ, त्यो 10 क्लास पढाइले मलाई चलाउनु हुँदैन भन्ने खालको कुरोदेखि लिएर त्यो के छ भने तपाईँलाई त्यसलाई प्रतिपक्षीहरूले पनि संविधानभित्र रहेर चल्नुपर्ने भन्दा पनि यो खालको जुन अवस्था छ नि, यो खालको अवस्थामा चाहिँ तपाईँलाई के भने यो स्ट्रङ गभर्मेन्टको जुन डिमान्ड छ नि, त्यो दुईवटा दल मिल्दा पनि स्ट्रङ गभर्मेन्टको जुन तपाईँ दुईवटा दल त मिले, तर तपाईँले अहिले अघि भन्नुभयो सरकारको मा रहेकै दलको असन्तुष्टिहरू भन्नुहुन्छ नि होइन। जस्तो अब नेपाली काङ्ग्रेस हाम्रो पाटोमा असन्तुष्टि हुँदा पनि पार्टीको प्लेटफर्ममा बोल्ने, पार्टी लिडरसिपसँग सल्लाह गर्ने, भन्ने, छलफल गर्ने एउटा सवाल हो। तर रोडमै आएर नेपाली काङ्ग्रेसका जिम्मेवार मान्छेले जे बोलिरहनु भएको छ नि, त्यसले त के हुन्छ भने डिस्टर्ब गर्छ नि, गभर्मेन्टको गतिलाई डिस्टर्ब गर्छ।
समाजलाई डिस्टर्ब त गर्यो गर्यो, तपाईँहरू बोल्नुहुन्न राम्रै छ भन्नुहुन्छ, कङ्ग्रेसका नेताहरू खुल्ला रूपमा बोल्नुहुन्छ, हामीमा लोकतन्त्र छ भन्नुहुन्छ।
त्यो लोकतन्त्र हो र
अब मेरो प्रश्न कहाँनिर होइन, पर्खनुहोस् न, जनताले त सुसूचित हुन पाए नि त, सरकार राम्रो गतिमा गएको छैन, तिमी सुध्रियौ राम्रो जाऊ भन्नु एउटा पाटो छ। तपाईँहरूले त सधैँ राम्रो राम्रो मात्रै भन्नुहुन्छ कि अलिकति नराम्रो पनि भन्नुहोस् न केही।
होइन। सुन्नुहोस्,
जुन जुन मैले त्यो सात बुँदामा टेकेर प्रश्न गरेको, हामी पनि खुसी थियौँ नि त, हामी त खुसी थियौँ भनेपछि स्वाभाविक तपाईँहरू पनि खुसी हुनुहुन्थ्यो। कङ्ग्रेस एमाले मिले, भनेको बहुमतको सरकार बनेको अवस्था छैन, एकदलीय बहुमतको सरकार छैन, यो निर्वाचन प्रणाली यो अवस्थाको छ, संविधान संशोधन गरौँ, अब 84मा अर्को यो कुनै एउटा दलले, जुनसुकै दलले भए पनि एउटा बहुमत ल्याओस्, स्थिर सरकार बनाओस्। तर अहिले एकदम अस्थिरता भयो, स्थिरताका लागि कङ्ग्रेस एमाले मिलाउँ भनेर अगाडि बढ्यो। तपाईँलाई लाग्यो होला यो देश अब स्थिरतातर्फ गयो, सुशासन हुन्छ, आर्थिक समृद्धि हुन्छ, देश राम्रोसँग अगाडि बढ्छ, कुनै रोकटोक हुँदैन। तपाईँले सोचे जस्तो अहिलेको हाम्रो सत्ता, हाम्रो सरकार र यी दल, सत्तामा रहेका दल अगाडि बढेका छन्
मैले तपाईँलाई अघि नै भने हामीभित्र प्रतिपक्ष
होइन? घुमाएर नभन्नुहोस्, डाइरेक्ट भन्नुहोस् त।
डाइरेक्ट हामीभित्र प्रतिपक्षी हो, फेरि भने प्रतिपक्षी स्वर बलियो छ। तपाईँ दुईटा दल मिले, दुईटा दल मिले कि दुईटा दलको नेता मिले, एकातिर के देखिन्छ भने एउटा चाहिँ दल मिलेको, एउटा चाहिँ नेता मिलेको देखिन्छ, होइन
74 पछि त त्यो अनुभव छ होइन?
होइन, त्यो छ। अहिले पनि के देखिन्छ भने तपाईँलाई हामी नेपाली काङ्ग्रेस हामी सरकारमा छौँ, नेपाली काङ्ग्रेसको जिम्मेवार नेताहरू हामी त पार्टीको पोर्टफोलियोभित्र अलिक तल्लो ग्रेडकै पर्छौँ, होइन। मेन माथिल्लो लिडरहरूले चाहिँ नि तपाईँलाई प्रधानमन्त्रीलाई या सरकारमा गएका आफ्ना मन्त्रीहरूलाई दिने सुझावको रूपमा, होइन, दलको छलफल गर्ने समिति पनि त्यहाँ बसेर छलफल गर्ने, त्यहाँ बसेर विषयलाई गम्भीरतापूर्वक उठाउने, सरकारलाई अगाडि बढ्ने कुरोमा सपोर्ट गर्ने, पब्लिकलाई इनिसिएट गर्ने, जागृत गर्ने, होइन, ल यसरी जाउँ भन्ने कुरो नभएर उल्टो के भइरहेको छ भने प्रतिपक्षी दलभन्दा बढी कडा स्वरमा जुन कुरो गरिरहेको छ त्यसले त अल्मलाउँछ नि मान्छेलाई।
तपाईँलाई के लाग्छ, यो नेता नेता मिलेर यस्तो अवस्था आएको हो कि कङ्ग्रेस एमालेको समीकरण, कि नेतासँग छलफल नगरिकन शीर्षस्थ नेताको सहमतिले गर्दाखेरि यो परिवेश हो?
होइन, यो तपाईँलाई एउटा कुरो, दुईवटा कुरो, एउटा कुरो यो परिस्थितिको बाध्यता हो, परिस्थितिको बाध्यता पनि हो। यसको यो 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 जुन तपाईँले अघि आफैले पनि भन्नुभयो, दुईवटा दल मिलेपछि हामीमा पनि एउटा उत्साह आयो भन्नुभयो, भनेको यो आम जनताको चाहना हो। तर त्यो चाहनालाई हामीले कुरो के बुझ्नु भने हामी किन त्यसरी गयौँ भने एकदमै स्थिति नकारात्मक भयो है, एकदमै डामाडोल स्थिति भयो है, अब उपाय छैन है, यसरी जाउँ भन्ने कुरो जुन गरेर गइयो नि, त्यसपछि त्यसलाई सम्हाल्ने सवालमा, सम्हाल्ने दिशामा जसरी हामीले सैद्धान्तिक रूपमा हामी ठिक निर्णय गऱ्यौँ, होइन, हामी सरकारमा पनि गयौँ, तर त्यो सरकार सञ्चालन गर्ने र त्यसलाई अगाडि नेतृत्व पनि जो त एमाले नेतृत्व गर्यो, तर त्यसलाई सञ्चालन गरेर त्यसलाई ठिक दिशामा दिनको लागि, त्यसलाई छलफल चलाउनुको लागि केही केही कमी यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरो आपसी छलफलभन्दा पनि हामीले के भने आक्रोश व्यक्त गर्न थाल्यौँ।
सरकारको नेतृत्व पनि गर्यौं।
आक्रोश व्यक्त गर्ने मान्छे त तपाईँलाई के भने जन्म त खलबलिएको स्थिति भयो नि त, भएन र? ब्युरोक्रेसी पनि खलबलिएको स्थिति भयो। के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ भन्ने आफै बनाइराखौँ हामी वातावरण। त्यसले गर्दा
विश्वास किन भएन? ब्युरोक्रेसी जनतालाई विश्वास किन भएन?
पनि भन्न त्यो किन भएन भने हाम्रो चाहिँ नि पार्टीभित्रको पार्टी जुन सत्तासीन पार्टीहरूभित्र रहेको मनस्थिति, सत्तासीन पार्टीभित्र रहेको लिडरसिपभित्रको कम्पिटिसन, जस्तो नेपाली काङ्ग्रेसमा त अब तपाईँलाई महाधिवेशन नजिक आइरहेको छ, महाधिवेशनको धङधङ्ती त पार्टीभित्रको महाधिवेशन धङधङ्ती सरकारमा देखिन्छ।
पर्खनुहोस् न, समर्थन कङ्ग्रेसको छ, तपाईँको नेतृत्व, तपाईँको अध्यक्ष नेतृत्व, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। रोक्यो केले? भनेको असन्तुष्टि ब्युरोक्रेसमा पनि त्यो आशंका छ, जनतामा पनि त्यो आशंका छ, असन्तुष्टि छ। वाइ केले रोक्यो? भनेको जनताका लागि डेलिभरी दिनको लागि, विकासका लागि, समृद्धिका लागि, सुशासनका लागि, संविधान संशोधनका लागि भनेर बनेको गभर्मेन्ट, यो समीकरण प्रति असन्तुष्टि, आशंका किन आयो?
डेलिभरीमा सरकार प्रोग्रेसमा छ, आर्थिक उन्नतिमा सरकार प्रगतिमा छ। संविधान संशोधनको कुरो गर्दाखेरि हामी तपाईँ हाम्रो सबै थाहा छ, संविधान संशोधन गर्न राष्ट्रिय सभामा दुई तिहाई नहुनेले हुँदैन, राष्ट्रिय सभामा हामी कमजोर छौँ, होइन। अब यो तपाईँलाई राजनीति गर्नेले बुझिरहेको कुरो किन गर्न सकिएको छैन, होइन र? संविधान संशोधनको कुरो खोल्ने बित्तिकै यो पेटारा यस्तो पेटारा हो, यहाँको विभिन्न खालको कुरो उठ्छ नि त, होइन?
होइन, त्यो उठ्छ, तर तपाईँहरूको उद्देश्यमा तपाईँहरू अगाडि किन जानु भएन?
सुन्नु सुन्नु
तपाईँहरू कहाँनिर रुमल्लिनु भयो?
होइन, के सुन्नु, एउटा कुरो हाम्रो अध्यक्षले प्रष्टसँग, प्रधानमन्त्री मान्य प्रधानमन्त्रीले प्रष्टसम्म संविधान संशोधनमा बाधक यो चिज हो भनेर राष्ट्रिय सभाको स्थितिलाई बताउनु भएको छ, लुकाइएको छैन कुरो,
तर 84सम्म संविधान संशोधन गर्ने, निर्वाचनमा जाने, राम्रो बहुमत ल्याउने भनेर तपाईँहरू जुन सहमति गर्नुभयो, तपाईँकै अध्यक्ष हाम्रा प्रधानमन्त्रीले के भन्नुभयो भने 2087 वरि संविधान संशोधन हुँदैन भनिदिनु भयो। त्यसै दिनदेखि यो समीकरणमा विवाद आउन थाल्यो र यो धर्म आउन थाल्यो भनिन्छ।
होइन? सुन्नु न, अब कुरो के भने कतिपय कुरोहरूमा अब होइन बोल्दाखेरि नेतृत्वले अलि बढी ख्याल राख्नुपर्छ। कतिपय कुरोमा मान्छे हो, सबै मान्छे मान्छे हुन् होइन। उहाँले त्यो सवाल कसरी भन्नुभयो त्यसमा अब मैले व्यक्तिगत भेटेर छलफल गर्न पाएको छैन, तर रियालिटी चाहिँ नि के कुरो के हो भने त्यसपछि त्यसलाई एउटा कुरो हामी समाउँदैछौँ। तर उहाँले सँगै के भन्नु भने राष्ट्रिय सभाको कुरो उठाउनु भएको छ। संविधान संशोधनको लागि संसदमा 2/3 बहुमत चाहिन्छ, प्रतिसभा त त्यो
यदि सही सही कुरा निर्णय गर्ने हो भने त प्रतिपक्षले पनि त सपोर्ट गर्ला नि।
सुन्नु, प्रतिपक्षीको दृष्टिकोण, प्रतिपक्षी तपाईँ कसलाई भन्नुहुन्छ र ती दृष्टिकोण कस्ता कस्ता दृष्टिकोण छन् त्यसबाट त हामी क्लियर छौँ नि त। यहाँ त
यदि नियत सफा भएको भए संविधान संशोधनका लागि एउटा टिम बन्थ्यो, उच्चस्तरीय संयन्त्र पनि थियो, त्यहीका मान्छेहरू त्यो संयन्त्रका मान्छेहरू त्यो बैठकै बस्न छोडे।
अनि एमाले र कङ्ग्रेसभित्र त त्यसको बारेमा भएर छलफल त भइरहेको छ त, सबै कुरो त बाहिर सबै कुरो आउँदैन नि, एउटा निचोडा नपुगिन्जेलसम्म छलफल भइरहेको छ नि त।
भइरहेको छ।
होमवर्कमा
संविधान संशोधन जस्तो कुरा, संविधान बनाउने जस्तो कुरा पर्खनुहोस् न, होइन खाका भनेर आम जनतालाई जानकारी नदिएर कोठामा लुकेर गरेका निर्णयहरू, कोठामा लुकेर गरेका जुन प्रतिवेदनहरू, तिनीहरू मान्य हुन्छन् र सर?
त्यसो न एउटा खाका त प्रस्तुत त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। हे सुन्नुहोस् न, कुरो के भयो नि, हरेक कुरो संसारमा हरेक कुरो यो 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 दिन स्लोगन दिन बडा आनन्द हो, तर तपाईँले एउटा खाका प्रस्तुत नगरुन्जेल केमा उभिएर छलफल गर्ने? यो संविधानमा के के संशोधन गर्नुपर्छ ल सुझाव दिनुहोस् भएर भनिदिएर हुन्छ?
तपाईँले त निर्वाचन प्रणाली भन्नुभएको थियो नि त।
हो सुन्नु, हो त्यही सुन्नु न, त्यसको बारेमा पहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा समझदारी हुनु पऱ्यो नि। एउटा दुईटाले एउटा खाका प्रस्तुत गर्नु पऱ्यो, सत्ता पक्ष एउटा खाका आउनु पऱ्यो, त्यसपछि प्रतिपक्षी दलहरूसँग सल्लाह हुनु पऱ्यो, त्यसपछि त्यसलाई आम पब्लिकको बिचमा लानु पऱ्यो, पब्लिकको ओपिनियन आएपछि फेरि त्यसलाई चाहिँ तपाईँलाई सत्ता दलहरूले सल्लाह गरेर वैधानिक पार्टबाट त्यसलाई पास गर्नु पऱ्यो, होइन र? प्रोसेस यो होइन। त्यो प्रोसेसमा हामी सत्तासीन दलहरूको बिचमा छलफल गरेर टिम त बनाइएको छ त। अब यहाँ कतिपय के छ त भन्दा भने संयन्त्र बनाए, संयन्त्रको बैठकमा नजाने बाहिर गएर हल्ला गर्ने चलन त छ, त्यसलाई त हामीले रोक्ने कुरा होइन, सम्बन्धित पार्टीले रोक्ने कुरा।
भनेको तपाईँहरूलाई असह्य भएको छ होइन? एकअर्काका प्रतिस्पर्धी, एउटाले अर्काको कुरा नसुन्ने, अर्कोले अर्कोको कुरा नसुन्ने समस्या छ।
होइन, आम रूपमा त्यो त छैन हेर्नुहोस्, आम रूपमा होइन। तर के छ भने यो डेमोक्रेसीको व्याख्या पार्टी सञ्चालनमा नेपाली काङ्ग्रेसको आफ्नै खालको छ हेर्नुहोस्, त्यो दुनियाँसँग नमिल्ने खालको डेमोक्रेसीको व्याख्या छ उहाँको।
त्यसले तपाईँहरूलाई अप्ठ्यारो पार्यो?
हामीलाई मात्र राष्ट्रलाई अप्ठ्यारो पारेको छैन,
पर्खनुहोस् न, भनेको अहिलेको नेतृत्व तपाईँहरूको पार्टीको छ, भनेको आरोप जति तपाईँको नेतृत्वले खाइराखेको छ।
त्यही त हाम्रो पनि भनाइ थियो। हाम्रो पनि भनाइ के हो तपाईँलाई भने गृह मन्त्रालयले एउटा चलाउँछ होइन, अदालत एउटा निर्णय, भन्नुहोस् रेशम चौधरीजीको सवालमा अदालतले एउटा निर्णय गर्छ, अदालतको निर्णय ठिकसँग आयो बेठिक आयो त्यो कर्मचारी बदमासी कुरो त्यो तपसिलो कुरो, पछिल्लो छानबिन कुरो, गाली केपीले लेखानुपर्छ, सामान्य प्रधानमन्त्रीले लेखानुपर्छ होइन। अब यो गर्नेले पनि बडा आनन्दित मान्छन्, तपाईँहरू जस्तो मिडियाले पनि आनन्दित मारेर प्रचारित गर्नुहुन्छ।
हामी मानेका छैनौँ, त्यही भएर यो प्रश्न गरेको छु। एमालेलाई उकुस मुकुस भएको छ कङ्ग्रेससँग?
कङ्ग्रेससँग भएको भन्दा पनि हामीले अहिले जुन हामी परिवर्तनका कुरो गर्दैछौँ, सुशासनको कुरो गर्दैछौँ, यो सुशासन परिवर्तन यसो विधिको जुन कुरो गर्दैछौँ नि, यो विधि चाहिँ मलाई अहिले के लाग्छ भने राजनीतिक पार्टीहरूले आफूभित्रको विधिलाई पहिले कन्ट्रोल गर्नुपर्ने स्थिति आएको छ क्या। पार्टीहरू विधिभित्र जानु पऱ्यो नि,
तपाईँहरूको अहिले सरकारमा गइसकेपछि मलाई एकदम भित्री रूपमा बताइदिनुहोस्, एमाले आफूलाई आफ्नो जुन सदस्यलाई लेखिरहेर आफ्नो सङ्गठनप्रति जुन गर्व गर्छ नि, त्यो एमालेको जुन ग्राफ छ, ग्राफ बढेको छ कि घटेको छ?
यो दुई किसिमले हेर्नुपर्छ।
होइन, दुई तपाईँले ठ्याक्कै छ या छैन, ग्राफ बढेको छ या छैन?
म भन्दैछु होइन, यो एन्सर त्यसरी हुनै सक्दैन। सुन्नुहोस्, तपाईँहरू बाहिर सर्फेसमा बसेर हेर्नेहरू सहरहरू होइन, यो तपाईँलाई यो सञ्जालहरू हेर्नु भने त ग्राफ घटेको छ, तर पिपुलभित्र बसेर हामीले जसले काम गरिरहेका छौँ होइन, हामी भन्छौँ अब बढेको छ। जस्तो म तपाईँलाई मध्य प्रदेशको योभन्दा यसपालि त्यो स्थानीय निकायको जो निर्वाचन भएको छ त्यो ग्राफलाई हेर्दा हामी बढेका छौँ, त्यहाँको विद्यार्थीको चुनाव हेर्दा हामी त्यहाँ बढेका छौँ, हामी त्यहाँ काम गर्नेहरू। तर सवाल कुरो के छ नि, यो अराजकता यस किसिमले बढेको छ कि त्यो चाहिँ तपाईँलाई सञ्जाल हेर्नु भने त घटेको छ। एज ए होलमा एउटा कुरो चाहिँ के हो भने त्यो किन त्यसरी आइरहेको छ भन्ने बारेमा त्यसलाई कसरी काउन्टर गर्ने या त्यसको पछाडि हामीमा पनि केही कमी कमजोरी छ कि भन्ने कुरो हामीले एनालाइसिस गर्ने बेला चाहिँ भएको छ।
एमाले भित्र
एमाले मात्रै होइन, होल
पर्खनुहोस् न, म एमालेको नेतासँग कुरा गरिराखेको छु।
होइन, एमाले भित्र पनि छ, हामीले सोच्नुपर्ने बेला त छ।
भनेको अहिले ग्राफ चाहिँ घटेको छ।
फेरि पनि म तपाईँलाई भन्छु, ग्राफ घटेको केबाट हुन्छ नि, हाम्रो सङ्गठित सदस्यको मात्रा घट्नु पऱ्यो, हाम्रो कमिटीहरूको मात्रा घट्नु पऱ्यो, हाम्रो कार्य समर्थकहरूको मात्रा घट्नु पऱ्यो, त्यो कुरो होइन। तर जसरी जेनरल पब्लिक जेनरलभित्र थियो, जेनरलभित्र लाई जसरी यो तपाईँलाई अहिले सञ्जालहरूको आदि इत्यादि कारणले जुन तपाईँलाई आक्रामक गरेको हुनाले जुन देखिन्छ र त्यसको जुन प्रतिरोध हुनुपर्ने, जुन किसिमले प्रतिरोधमा अलिकति जसरी भइरहेको छैन
पर्खनुहोस् न, सरकारमा आइसकेपछि मैले मेरो प्रश्न, सरकारमा आइसकेपछि नेतृत्व केपी शर्मा ओलीको भयो, विद्युत प्राधिकरण टचअप गर्नुभयो, विभिन्न ठाउँमा टचअप गर्नुभयो, विभिन्न कुलपतिदेखि लिएर उपकुलपतिदेखि लिएर सबै ठाउँमा टचअप भयो र तपाईँहरूले पछिल्लो समयमा सरकारमा बसेर किङ्सवेमा एउटा प्रोग्राम गर्नुभयो दरबार मार्गमा, होइन? त्यो परिस्थिति कुन थियो? त्यसपछि तपाईँहरूले बुटोलमा एउटा सभा गर्नुभयो, जुन परिवेश थियो। त्यसपछि तपाईँहरूले काठमाडौँमा सभा गर्नुभयो युवाहरूलाई सहभागी गराएर भनेर। तपाईँले भित्री आत्माले भन्नुहोस् त, आम दर्शकलाई तपाईँ सन्तुष्ट हुनुहुन्छ? दर्शकको उपस्थिति, नेता तथा कार्यकर्ताको उपस्थिति र त्यो जुन परिवेश निर्माण भए, यसले तपाईँ एमालेको नेता हुँ भन्दै गर्दाखेरि साख बढेको छ कि घटेको छ?
होइन,
इज्जत बढेको छ कि घटेको छ?
हामीले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने स्थिति छ, अलिकति गम्भीर हुनुपर्ने स्थिति चाहिँ छ। यसलाई साग घटेकै भन्ने कुरो जानुभन्दा पनि होइन, यो जुन हाम्रो विरुद्धमा जुन कुप्रचारहरू गरिएको छ यसलाई मैले पार्टी सेन्ट्रल कमिटीमा पनि कुरो उठाएको थिएँ, अस्ति संविधानमा उठाएको थिएँ। म एउटा कुरो बडो क्लियर छु, हेर्नुहोस्, हामी मार्क्सिस्टहरू हामी के भन्छौँ भने वर्ग सङ्घर्ष तेज हुँदा जाँदा हामी जति पपुलर हुन्छौँ या हामी जति अगाडि बढ्छौँ प्रतिक्रियावादीहरू त्यति नै एकजुट हुन्छ र हाम्रो विरुद्धमा प्रहार गर्छन्।
प्रहार गर्छन्।
मेरो बुझाइ के हो भने एमाले निर्णायक गतिमा गइरहेको भने प्रतिक्रियावादीको प्रहार हो। तर हामी जुन कुरो भन्छौँ, हामीलाई घेराउ गरियो, हामीमाथि प्रहार गरियो, जुन हामीले भनिरहेका छौँ त्यसले पनि हामीलाई डिफेन्सिभ बनाएको छ। स्वाभाविक हो। हेर्नुहोस्, यो वर्ग सङ्घर्ष, सुन्नु, यो वर्ग सङ्घर्ष हो, लडाइँ हो।
भनेको नेतृत्वमा
हामी जति तीक्ष्ण किन आज तपाईँलाई सबैभन्दा बढी केपी ओलीमाथि आक्रमण किन, हरेक कुरोमा केपी ओलीमाथि आक्रमण किन, होइन? उहाँको क्षमता योग्यतामाथि बसेर प्रश्न गर्ने भन्दा पनि व्यक्तिगत तहको गाली गलोजको रूपमा किन, होइन? अहिले पनि तपाईँलाई फेरि उहाँको क्षमता योग्यताको बारेमा धेरै छलफल नेपालमा भइरहेको छैन, त्यो छैन अरू।
अब त्यसो भए मैले बताइदिन्छु नि मैले तपाईँलाई कहाँ कहाँ के के भएको छ भनेर। ट्युमा उपकुलपति नियुक्त गर्यो अघिल्लो सरकारले मेरिटोक्रेसीको आधारमा। त्यो जो उपकुलपति हुनुहुन्थ्यो केशरजङ बराल, चैत्र 15 गते राजीनामा दिनुभयो। के भनेर दिनुभयो थाहा छ? प्रधानमन्त्रीको असहयोग भयो, हस्तक्षेप भयो, म सकिनँ भन्नुभयो। त्यो पनि त्यही थन्कियो, अहिलेसम्म नियुक्ति भएको अवस्था छैन।
विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई बर्खास्त गरियो। सबैले चर्चा गरेका थिए, 2-4 महिना छ थामदेऊ न, काम गर्न दिए त भयो नि, निकालिदिनु भयो। विद्युत प्राधिकरण 11 अर्ब नाफामा छ भनेको विद्युत प्राधिकरण नयाँ ल्याएको नियुक्तिले 5 अर्ब घाटामा छ, 10 अर्ब ऋण ल्याऊ, नभए विद्युत महसुल बढाइदेऊ, विद्युत प्राधिकरण त डुब्ने भयो भन्नुहुन्छ। पर्खनुहोस् है, यत्रो भ्रष्टाचारका काण्डहरू छन्, प्रधानमन्त्री मातहतमा त्यत्रा इकाइहरू छन्, विङ्ग्सहरू छन्, सुशासन आयोग गठन गर्नुहुन्छ। यी सबै कुरालाई हेर्दाखेरि कहीँ न कहीँ मिस्टेक भएको छ कि?
सुन्न, यसको के हो भने तपाईँले जस्तो अब टियुको सवालमा म धेरै डिस्कसनमा जान चाहदिनँ कि राजीनामा दिने बेलामा उहाँले के बोल्नुभयो, पछि के बोल्नुभयो, यो पोलिटिकल्ली स्लोगन बाहेक केही पनि होइन। जहाँसम्म विद्युत प्राधिकरणको बारेमा छ, कुलमानजीको पालामा जसरी कुलमानजीलाई दबेत्तकरण गरियो होइन, त्यसपछिको नयाँ नेतृत्वले आएर जे गरेको छ, श्वेतपत्र जुन जारी गरेको छ, यदि त्यो गलत छ भने त्यसलाई च्यालेन्ज गरे भइगयो नि त। तथ्याङ्क त तथ्याङ्कसहित आएको छ नि, तथ्य र तथ्याङ्कसहित आएको छ, त्यो हो कि होइन? तपाईँ विद्युत महसुस उठाउँदै नउठाउने होइन, अनि त्यसलाई जोडेर तपाईँले प्रफिट देखाउने, त्यसलाई जोडेर तपाईँ चाहिँ बोनस खाने। अब यो त तपाईँलाई सामान्य व्यापार गर्ने मान्छेले पनि यो त तपाईँलाई फल्स रिपोर्ट भनेको त फल्स तरिकाले गरिएको, कानुनको लुपल्सलाई प्रयोग गरिएको होइन र? तपाईँको यो अहिले तपाईँ टेलिभिजन कम्पनी चलाउनुहुन्छ, तपाईँ बजारमा दुनियाँभरको उधारो देखाउनुहुन्छ, उधारो देखाउनु होला, त्यो उधारो असुल गर्नुहुन्न। असुल गर्ने जिम्मा कसको हो त? असुल गर्ने जिम्मा होइन।
दिनु पर्यो नि त। प्रतिपक्षले भनेको छ नि, बिचौलियाको शरण परेर, बिचौलियालाई राखेर विद्युत बक्यौता नउठाएर अनि घाटामा छ भन्दाखेरि लाज लाग्दैन भन्छ नि त बाहिर त।
सुन्नु न, सुन्नु न, सुन्नु न, अनि त्यो हिजो जसले त्यो बक्यौता देखाएर प्रफिट देखाएका थिए ती चाहिँ के गरेर आएको थिए त?
भनेको आउने बित्तिकै
7 वर्षमा सुन्नु, उनी आउने बित्तिकै एउटा आएको 1 महिना भएको छैन,
एउटा बसेको छ 9 वर्ष।
एउटा 9 वर्ष बसेको छ होइन। 9 वर्षमा आफूले गर्न नसकेका कुरोलाई 1 महिनामा आएकोले कमसेकम ल हाम्रो यथार्थ पोजिसन यो हो, हामीले यसरी चल्नुपर्छ अब भनेर उसले वे बताउँदाखेरि त्यसलाई गाली गर्न मिल्छ र? तपाईँ 9 वर्ष के गरेर बस्नु? यही हो पोलिटिकल मोरालिटी या नैतिकता, राजनीतिक मात्रै भनौँ, नैतिकताको सवाल यहाँ आउँछ। मैले तपाईँलाई अनैतिक भन्नको लागि म कति नैतिक मान्छु त्यो कुरो हेर्नु पर्दैन।
मैले नैतिक र अनैतिकको कुरा गरिनँ कि यो कसरी भयो।
यो पनि त्यो नैतिकता प्रश्न होइन र।
अब त्यसो भए ठिक छ, राज्य त त्यसमा त अगाडि बढ्नु पर्यो नि, होइन र?
राज्य त हिजो पनि बढेको होइन र, हिजो पनि हिजो कुलमानीजी हुँदाखेरि पनि त गरेको हो नि त। आयोग बनाएको छ, छानबिन गरेको छ, रिपोर्ट दिएको छ, त्यसलाई लागू तिमी लागू गरेर हामी सपोर्ट गर्छौँ भनेको छ, गर्नु परेन?
बक्यौता उठाऊ भनेको
बक्यौता उठाउ पनि भनेको नि छैन र।
छ र? मलाई त लाग्दैन।
बक्यौता छैन। बक्यौता उठाउन तपाईँ किस्ताबन्दीमा जिम्मेवार दिएको छैन व्यापारीहरूले, दिएको छ नि त। तर त्यतिखेर तपाईँलाई फिडरको जुन कुरो छ उहाँहरूको लोड सेडिङ, सुन्नु, लोड सेडिङ
होइन, लगभग 44, 47 अर्ब पैसा उठाउन छ, अनि त्यो पैसा नउठाएर घाटामा छ भन्न सुहाउँछ र भने।
सुन्नु, होइन लोड त्यहाँ त होइन, त्यहाँ त एउटा अर्को एउटा दाबी छ, उद्योगपतिहरूको एउटा दाबी छ, मलाई तिमीले बत्ती नदिकनै फिडर तिमी त्यहाँनिर तिमी त्यो बढी बिल लगायौ, मलाई दिएकै छैनौ त्यो बेला विद्युत भन्ने छ नि त, होइन र? उद्योगहरूलाई जुन तपाईँलाई लोड सेटिङको बेलामा लोड सेटिङ नगर्ने गरी तिमीले दिएको छ भनेर भनेको छ, त्यो पिरियडकै बारेमा उनीहरूको डिबेट छ नि त।
अब त्यसो भए प्रतिपक्षले भन्छ कि विधिको शासन संविधान अनुसार यो समीकरणै गलत छ, यो समीकरणै गलत भयो, विधि विधानमा टेकेर अगाडि बढेको छैन यो सरकार, संविधानलाई टेकेर अगाडि बढेको छैन सरकार, जसरी भनिराखेका छन् नि। यसो त्यो काम पनि त्यस्तै के नीति तथा कार्यक्रम ल्याएको अवस्था छ अहिले सरकारले। हेर्दाखेरि उत्कृष्ट सिद्धान्तहरू सबै कुराहरू छ, त्यसलाई अब बजेट पनि विनियोजन गर्नुपर्ने होला र त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि गभर्नर पनि चाहिने होला, होइन? अहिलेसम्म गभर्नर नियुक्ति भएको छैन। सिफारिस समितिको सदस्य राजीनामा दिनुहुन्छ, सिफारिस समिति अर्थमन्त्रीको मातहतमा छ। दुई नेताबीच छलफल भयो, टुङ्गियो, यो व्यक्ति आउने भनेर चाहिँ टुङ्गियो भनिन्छ, त्यो पनि अवस्था छैन। पछिल्लो समयमा विश्वराज पौडेललाई कङ्ग्रेसले सिफारिस गर्यो भनेर भनिएको छ। भनेको यो गन्जागलको स्थिति विधि विधानमा, विधानले के भन्छ, एक महिना अगाडि गभर्नर नियुक्त गर, अर्को गभर्नर जान्छ राख। यस्तो परिवेशमा नीति तथा कार्यक्रम ल्याएको छ, नेपाल ग्रे लिस्टमा परेको छ, गभर्नर नियुक्तिमा चाहिँ भागबण्डाको कुरा आउँछ, कङ्ग्रेसले पाउने कि एमाले पाउने कि अर्कोले पाउने कि, स्वतन्त्र व्यक्ति ल्याउन सक्नुहुन्न, तपाईँहरूको क्षमता छैन कि गोजीबाटै ल्याउनु पर्ने हो? यस्तो परिवेश देखाउने हो? क्षमतावान व्यक्ति अरू छैनन् कि कङ्ग्रेसमै छन् कि एमालेमै छन्, बाहिर बसेको मान्छे छैन?
तब सक्यो।
सक्यो,
मेरो बुझाइमा स्वतन्त्र भन्ने त व्यक्ति हुँदै भएन, हुँदै भएन।
हुँदै हुँदैन।
तपाईँ के भन्नुहोस् भने एमालेकै कार्ड होल्डर या काङ्ग्रेसकै कार्ड होल्डर भन्नुहोस्, सदस्य नहुन सक्छन्, तर भिजनको कुरो हेर्नुहोस्। भिजनरी मान्छे कुनै न कुनै भिजनमा त हुन्छ, एउटा पढालेखा मान्छे भिजनै नभएको हुँदैन। म पार्टीको कार्यकर्ता भएको नाताले म पार्टीभित्रका कतिपय कुरो चित्त बुझ्या नबुझ्या पनि मैले मानेर हिँड्नुपर्ने मेरो बाध्यता होला। तपाईँको बाध्यता त्यो नहोला किन तपाईँ कार्ड होल्डर होइन, तर तपाईँको भिजन चाहिँ नि भिजन त हुन्छ। त्यसले गर्दाखेरि यो तपाईँको यो हाम्रो बेकारको लफाजी हो। स्वतन्त्र स्वतन्त्र भन्छौँ नि हामी, स्वतन्त्र व्यक्ति, स्वतन्त्र होइन। तपाईँले त्यो विषयमा विषय विशेषज्ञ, त्यो विषयको ज्ञाता, त्यो विषयको विशेषज्ञ ल्याउनुपर्छ भन्ने कुरो गरेर हामीले छलफल गऱ्यौँ। मैले भने पोजिटिभ आस्पेक्टबाट छलफल गऱ्यौँ भने होला। र अर्को कुरो जेलाई पनि हामी जसरी बाँडफाँड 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 भन्ने देखिरहेका छौँ, सबै कुरो बाँडफाँड चाहिँ नि होइन। हेर्नुहोस्, त्यो तपाईँलाई मान्छे उपयुक्त मान्छेको खोजी पनि त हुनसक्छ नि, होइन र?
के हो त त्यसो भए?
त्यसरी जाउँ न।
उपयुक्त मान्छेको खोजी भनेर यत्रो समयसम्म लट्काएर नेतृत्वविहीन गराएर राख्ने हो?
ढिलो भयो, ढिलो भयो, सुनो सुनो, ढिलो भयो, यसमा दुई मत छैन। ढिलोप्रति तपाईँ जति चिन्तित हुनुहुन्छ हामी पनि चिन्तित छौँ। त्यो सरकारले चाँडो गर्नुपर्छ, यसमा दुई मत होइन, होइन? सरकारको के प्रब्लम हो त्यो सरकारले हल चाँडै गर्नुपर्छ, यसमा दुई मत छैन। तर त्यो चाहिँ तपाईँलाई काङ्ग्रेसको मान्छे ल्याउने कि एमालेको मान्छे ल्याउने कि भन्ने किसिमले ल्याउँदा होइन, त्यसरी छलफल
होइन, जनताले बुझ्ने के हो त? पहिला जस्तो छैन जनता, अहिले यत्रो सामाजिक सञ्जालको लहर छ, देखिन्छ मान्छेको मानसिकता। राजनीति भनेको त साइकोलोजी गेम हो नि सर। तपाईँले मानिसको जनताको दिमागमा जे घुसाइदिनुहुन्छ मान्छेले त्यही अनुसार जाने हो।
होइन। एउटा कुरो भनौँ, यो मिडियाको युग हो। अघि तपाईँहरू अनौपचारिक कुरो भएको थियो नि, भारत र पाकिस्तानको लडाइँ, जित गया भारतले, मार लिया भारतले भनेर भारतको चाहिँ हामी भारतको धेरै टिभी हेर्छौँ, पाकिस्तान भाषा बुझ्दैनौँ, जान्दा पनि जान्दैनौँ, टिभी पनि हेर्दैनौँ। त्यस्तै हो अहिलेको हाम्रो यो चाहिँ तपाईँलाई सामाजिक सञ्जाल यसरी नै अगाडि बढेको छ, त्यो हामीबाटै सञ्चालन भइरहेको छ। नेपालमा अलिकति राजनीतिक उथल पुथल गर्ने गरी जान चाहने शक्तिहरूको पनि खेल छ कि छैन? हामी त्यहाँ त लागिरहेका छैनौँ। हामी गम्भीर हुनुपर्ने स्थिति यसमा छ। हेर्नुहोस्, सबैको मनस्थिति खलबलिएको स्थिति, यो जुन स्थिति छ, यसको निकासको लागि, यसको निकासमा र नेपाली काङ्ग्रेस र हामीले जुन कुरो गऱ्यौँ त्यो आइडियोलोजिकली त्यो कुरो ठिक छ, तर जसरी नेपाली काङ्ग्रेस र एमालेको सम्पूर्ण लिडरसिप, सम्पूर्ण भन्दैछु म है, एकीकृत भएर मतलब आफ्नो आफ्नो पार्टीभित्रको कन्ट्राडिक्सन, आफ्नो आफ्नो पार्टीभित्रका कतिपय डिबेटहरू त्यो आफ्नो पार्टीभित्रको, तर जे उद्देश्यका साथ हामीले सरकार बनायौँ, यो सरकारलाई सञ्चालन गर्ने कुरोमा, यो सरकारलाई सफल पार्ने कुरोमा जसरी हामी जानुपर्ने हो, त्यो कुरोमा हाम्रो कमी छ।
भनेको गभर्नरको विषय किन अल्मलिएको जस्तो लाग्छ तपाईँलाई? भागबण्डाले अल्झिएको हो, प्राविधिक कारणले अल्झिएको हो कि विधि विधान तपाईँहरू मान्नुहुन्न?
होइन, त्यस्तो होइन।
के हो त, नियमावली मान्नुहुन्न?
सुन्न, नियमावली नमान्ने पनि कुरो होइन। सुन्नुहोस्, यो चाहिने कुरो के छ भने धेरै ठाउँमा हिजोदेखि नै यस्ता कुरोहरू क्रस भएका छन्, यो राम्रो होइन। जस्तो तपाईँले एक महिना अगाडि गर्नुपर्ने भन्नुभयो नि, धेरै कुरोमा धेरै ठाउँमा यस्ता कुरोहरू क्रस भएका छन्।
निवर्तमान भएको व्यक्तिलाई सिफारिस समितिमा ल्याउनु भएको छ, मुद्दा परेको छ सर, याद गर्नु भएको छ?
त्यही कतिपय कुरोमा हामीले त्यो बुद्धि नपुर्याएको स्थिति चाहिँ छ
बुद्धि त हाम्रो सबैभन्दा बढी छ, सबैभन्दा बुद्धिजीवी भन्नुहुन्छ नेताहरू।
होइन। बुद्धि नपुर्याएको सुन्न, सबै कुरा केही कुरो त मान्छे मान्छे चिप्लिन्छ नि त, चिप्लिन्छ।
अनुभवी भएका मान्छे, सबै जेल नेल खाएका मान्छे।
अनुभव मान्छे चिप्लिँदैन न। सुन्नु न, होइन सुन्नुहोस्, काम गरे जसले बढी काम गर्छ त्यसबाट गल्ती पनि बढी हुन्छ। कामै गर्ने गल्ती नै होइन नि। अनि गल्ती हुँदाखेरि त्यो गल्तीबाट सबक लिएर अगाडि सच्याउँदै जाने हो, त्यो अरू उपाय छैन।
पारदर्शिता र जवाबदेहिता भन्ने हुन्छ कि हुँदैन?
योभन्दा बढी पारदर्शी के हुन्छ? पारदर्शिता धेरै भयो नेपालमा। तपाईँ म बसेर डिस्कसन के गरेर, तपाईँ डिस्कसन गर्ने, काङ्ग्रेसको दुईवटा नेता बसेर फल्ना फल्ना भयो, भागभन्डा भयो, फल्ना आयो भनेर न शेरबहादुरले बोल्नु भएको छ न केपी कमरेडले बोल्नु भएको छ, तर मिडियामा आउँछ, हामी चर्चा गर्छौँ, फल्नाको नाउँ निर्णय भयो अरे भन्छौँ, न लिखित छ कतै।
होइन, सुन्छौँ कस्तो भन्दाखेरि कङ्ग्रेसले यसलाई सिफारिस गर्यो रे, एमाले यसलाई सिफारिस गर्यो रे।
त्यही त हो। सुन्नुहोस् न, त्यो कुरो न शेरबहादुर र केपी ओली बसेर गफ गर्नुहुन्छ, न शेरबहादुर भन्नुहुन्छ न केपी ओली भन्नुहुन्छ, तर तपाईँले सुन्नुहुन्छ, मैले सुन्छु,
त्यसो भए हामी भ्रममा छौँ त? त्यसो भए भ्रममा हो।
होइन त? भ्रम होइन त त्यो?
पर्खनुहोस् न, न्यायालयले के भन्छ? मान्छे चयन गर, सिफारिस गर, मन्त्री परिषदबाट निर्णय गर। मैले गभर्नरको कुरा गरेको छु, कुरा त्यो होइन।
ठिक हो, ठिक हो, हो।
बैठक केमा बस्यो? दुई नेता बीच बसे, सिफारिस समितिको बैठक बसेको छैन, दुई नेता बसे, ल यसलाई गर्ने मुद्दा पर्छ, फेरि अर्को सिफारिस हुन्छ। पर्खनुहोस् है, जो जसलाई सिफारिस गरिएको छ उसले राजीनामा दिन्छ, राजीनामा स्वीकृत गर्दैन कामुले, मुद्दा पर्छ, फेरि सिफारिस समितिको अर्को सदस्य आउँछ, त्यसमा पनि मुद्दा पर्छ। भनेको यो गन्जागोल एउटा गभर्नरमा यस्तो पनि हुन्छ र सर?
सुन्नु न, अब यसलाई हामीले
होइन, भित्री आत्माले भन्नुहोस् न, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
त्यो सुन्नु न, मैले तपाईँलाई भन्नु न, तपाईँलाई म त क्लियरै तपाईँलाई भन्दैछु, योभन्दा मैले क्लियर कति भन्ने तपाईँलाई। मैले के भने हामी विभिन्न खालको गन्जागोलमा छौँ। यो गन्जागोलमाबाट हामी अत्तालिएर हुँदैन, यसलाई हामीले नै फेस गर्ने हो, अरूले फेस गरेर हुँदैन।
फेस गर्ने हो, हुँदैन।
र हामीले फेस गर्दा विधि र पद्धतिभित्र बसेर, मैले अघि तपाईँलाई भने, सबभन्दा पहिले त हामीले आफ्नो पार्टीभित्र नै बढी क्लियरिटी हुनु जरुरी छ। कुरो बुझ्नु भएन? म पार्टीको जिम्मेवार ठाउँमा छु, मैले बोल्दा के बोल्ने? मैले भन्न तपाईँलाई, सरकार सञ्चालन गर्न हामीले सरकारको छलफल गर्न विवाद भने सरकारले एउटा कमिटी बनाउँछौँ। त्यो कमिटीमा जसलाई राखिन्छ ती व्यक्तिहरू त्यो कमिटीमा आउँदैनन्, बैठकमा आउँदैनन्, बाहिर बसेर टकटक गर्छन्, प्रतिपक्षीभन्दा
चर्कोमा
चर्कोमा विरोध गर्छन्। त्यसले मानसिकता के दर्शाउँछ? त्यहाँबाट मैले छोडे पनि भन्दैन। तपाईँले पार्टीभित्र बसेर डिसिजन गराउनु पर्ने कुरो आफ्नो पार्टीभित्र डिसिजन गराउन सक्नुहुन्न, रोडमा आएर हल्ला गर्नुहुन्छ। त्यसले गर्दा यो जुन खालको स्थिति छ, यो मनस्थिति जुन छ, यो मनस्थितिको बारे नै बढी डिस्कसन गर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूले पनि
नीति नियममा बस, पारदर्शी बन, विश्वसनीय बन, होइन?
हो, तिमी
त्यो अरूलाई भनेर आफू त्यो नहुँदाखेरिको परिवेश भनेको विधि विधानभन्दा बाहिर बस्दाखेरिको समस्या हो कि होइन?
हो
भनेको उद्देश्यभन्दा बाहिर गएर अन्य साना झिना मसिनामा अल्झिनुको फाइदा हुन्छ कि बेफाइदा हुन्छ अहिलेको गभर्मेन्टलाई?
बेफाइदा। सुन्नु न, एउटा कुरो के, त्यसै कारण तपाईँलाई के छ भने तपाईँले तपाईँको उद्देश्यप्रति, तपाईँले लिएको बाटोको प्रति, तपाईँको नीतिप्रति कुनै विमति छैन, मैले देखेँ क्या। तर तपाईँ एकजुट गर्ने सवालमा रहेका,
डिसिजन गर्ने सवालमा
त्यसलाई लागू गर्ने सवालमा, निर्णय गर्ने सवालमा भएका कतिपय कमी कमजोरीहरूलाई लिएर हैन डिस्कसन गर्नुपर्ने ठाउँ कहाँ हो? मैले तपाईँलाई भन्नु खोजेँ, यो अलिकति बढी गन्डागोल हुनुपर्ने, लिडरसिपले पनि अलिकति बढी आक्रोशित हुनुपर्ने, लिडरसिपले बढी कुरो नसुन्नुपर्ने कुरो चाहिँ के हो भने नि, मैले भन्नुपर्ने ठाउँ ठाउँमा नभन्ने, मैले आएर मिडियामा कराउने, मैले भन्नुपर्ने कुरो ठाउँमा नभन्ने, मैले गएर रोडमा गएर कराउने, हैन। यो कुरोले चाहिँ तपाईँलाई के छ भने कुनै मान्छेलाई मुतको न्यानो भन्छ नि, त्यो आनन्द त लागिरह होला, तपाईँ अघि भन्नुभयो, तर पब्लिक धेरै कन्सियस भइसक्यो। नेपाली काङ्ग्रेसको महासचिवहरू जे गर्दै हुनुहुन्छ, महामन्त्रीहरू जे गर्दै हुनुहुन्छ, उहाँहरूलाई आनन्द त लाग्यो होला, ताली त खानु होला, तर भोट गरेर किन जित्नुहुन्न त?
महामन्त्रीहरू
भोलि भोटै गर्दाखेरि जान सक्ने ठाउँ हुन्छ त? पार्टीकै कार्यकर्ताले भोट दिन्छ नि त भोलि। हामीले देखाएको छौँ नि, एकछिनको लागि एकजना मिडियाकर्मी हिजोको पोलिटिक्समा आउनु बहुत भयो, चुस्रो पनि जित्नु विभिन्न भयो,
म त्यतातिर त जाँदै जान्न आज, म त्यतातिर जाँदै जान्न।
नजानुहोस्
गभर्नर कहिले पाउँछ होला तपाईँलाई के लाग्छ?
एक हप्ताभित्र
एक हप्ता, अस्ति पनि एक हप्ता भनेका थिए नेताहरूले, अहिले पनि एक हप्ता, अब एक हप्तामा पाउँछ?
होइन, अब त एक हप्ता अनि त्यो पाउँछ, त्यो भएर जानै होइन।
त्यसो भए अहिलेको सरकारको नीति तथा कार्यक्रम प्रतिपक्षले के भन्यो भने यो कर्मकाण्डी छ, यसले निकास दिँदैन। कस्तो लागेको छ तपाईँलाई?
मलाई के लाग्छ भने सबै तब्काको सबै वर्ग र तहका प्रतिनिधित्व गर्ने संस्थाहरूले, सङ्घ संस्थाहरूले, विभिन्न विषय विशेषज्ञहरूले सबभन्दा बढी गरेको प्र्याक्टिकल हो भन्ने कुरो गरेको नीति कार्यक्रम हो यो नीति कार्यक्रम अहिलेको।
अहिलेको
तपाईँहरूले डिस्कसन पनि गराउनु भएको छ, हामी सुन्छौँ, तपाईँहरूकै मिडिया हेरेर हामी सुन्छौँ। अहिले चाहिँ तपाईँलाई के छ भने बजेट छरेर लग्ने होइन, पुराना योजनाहरूलाई पुरा गर्ने होइन, र यथार्थमा आधारित रहेर जाने तीन तहको सरकारकोले होइन प्रष्ट भिजन साथ यसरी जाने भन्ने कुरो आएको, प्रष्ट ढङ्गले आएको छ। अब कुरो के छ भने प्रतिपक्षले, एक त प्रतिपक्षको धर्म हो विरोध गर्नै पर्छ, दोस्रो हामी कहाँको प्रतिपक्ष त उथल पुथलमा बढी विश्वास राख्ने प्रतिपक्ष छ होइन, उथल पुथलमा बढी विश्वास राख्ने प्रतिपक्ष भएको हुनाले अहिलेको अस्थिरताको कारक तत्त्व नै त्यहीँ भएको स्थिति। तपाईँले अघि भन्नुभयो प्रतिपक्षले चाहिँ तपाईँलाई यो अवैधानिक कुन्नी के कुन्नी के गठबन्धन, अनि उहाँले काङ्ग्रेससँग बसेर गठबन्धन गर्दा बडा वैधानिक हुन्छ, उहाँले एमालेसँग नि गर्नुभयो, त्यतिखेर वैधानिक भयो, यो कसरी अवैधानिक भयो? त्यसले गर्दा यो चाहिँ नि के फेरि अर्को कुरो,
भनेको नीति तथा कार्यक्रम भनेको प्रत्येक वर्ष हामी ल्याउँछौँ र विगतको सरकारले प्रतिपक्षको कुरालाई तपाईँले डिफेन्ड गर्नु होला, मैले यो प्रश्न गर्न खोजेको। एउटा अध्यादेश मार्फत सरकारले नीति तथा कार्यक्रम 3 महिना अगाडि लिएर आउँ, त्यसबारेमा छलफल गरौँ अनि त्यसपछि बजेट बनाऊ भनेर चाहिँ ल्याएको अध्यादेशलाई यो सरकारले क्यान्सल गराइदियो र अहिले पुरानै ढर्रामा जान खोज्यो। नीति तथा कार्यक्रम आएको धेरै भएको छैन, त्यसमा छलफल पनि धेरै भएको छैन। संवैधानिक प्रावधान अनुसार जेठ 15 गते जसरी पनि बजेट ल्याउनु नै छ सरकारलाई, बाध्यात्मक अवस्था छ। भनेको बजेट बनिसक्ने अनि नीति तथा कार्यक्रम ल्याएर संसदहरूलाई छलफल गराउने, यो के रमिता गरे हो भनेर भन्नुहुन्छ कि उहाँहरू?
त्यो चाहिँ नि एउटा कुरो के हो भने बजेट चाहिँ नि मलाई के लाग्छ भने हुन चाहिँ म राष्ट्रिय सभामा प्रतिनिधि सभाको राष्ट्रिय भूमिका अलिक फरक छ,
अलि फरक छ।
तर मैले के अनुभूत गरेको छु भने सरकार यो यसपालिको बजेट प्रस्तुत गरेर पास भएको भोलिपल्टदेखि योजना आयोग नयाँ बजेट बनाउन सुरु गर्छ। त्यो त क्रमशः जाने कुरो हेर्नुहोस् होइन।
जाने कुरो हो।
अब त्यो उहाँहरू सरकारमा पनि त्यही गर्नुहुन्छ। त्यसले गर्दा नीति कार्यक्रम आउनुभन्दा अगाडि तपाईँले जे भन्नुभयो नीति कार्यक्रमको ओरिएन्टेसन, त्यही पोलिटिकल लिडरसिप त त्यही हो नि, त्यसले त्यो ओरिएन्टेसन दिएर बजेट बनाउनु त पोलिटिकल लिडरसिपले मात्रै बनाउनु, बजेट त रियलमा ब्युरोक्रासीले बनाउँछ, बजेट चाहिँ ओरिएन्टेसन दिने हो, पोलिटिकल लिडरहरूले, मन्त्रीहरूले ओरिएन्टेसन दिने हो। त्यो ओरिएन्टेसनभित्र बसेर बजेट बनाएन भने अनि तपाईँले बजेट चाहिँ कम्प्लिट गर्नु भयो भने छलफल केमा हुन्छ त? त्यसलाई बजेट यतातिर बजेट बनाउनु हो भन्ने त कुरै आएन, बजेट त भोलिपल्टै बनाउने हो।
पर्खनुहोस् न, बजेट अब यत्रो किताब छाप्नु पर्नेछ होइन, अहिलेको जुन यो परिवेश छ जेठ 15 मा ल्याउनै पर्नेछ, त्यत्रा सांसदहरूलाई बुझाउनै पर्नेछ, किताब प्रत्येकको हातमा पार्नु पर्ने होला। भनेको नीति तथा कार्यक्रम आएको कति भयो, अब जेठ 15 आउन कति छ, भनेको त्यस्तो म्याजिक तरिकाले काम हुन्छ देशमा?
होइन, तपाईँको भनाइअनुसार चाहिँ समय अभाव भयो भन्ने कुरो, छलफलको समय अभाव भयो भन्ने प्रश्न कोणबाट उठाउनु भएको हो। यो कुरो तपाईँको जायज छ आइडियोलोजिकली। व्यवहारमा हेर्ने हो भने हामी कतिको त्यसबारे छलफल गर्छौँ। मैले त के बुझेको छु नि, मेरो योजना, मेरो निर्वाचन क्षेत्रमा कतिवटा कार्यक्रम भयो भन्ने बुझेपछि मलाई पुग्यो,
पुग्यो, त्योभन्दा बेसी चाहिँदैन मलाई।
यो खालको स्थिति छ।
छ हो।
रियालिटीमा जाउँ के। मैले फेरि पनि के भन्छु भने हरेक कुरोलाई हेर्दाखेरि नि हामी कहाँ छौँ भनेर हेरौँ न। हाम्रो आफ्नो धरातलबाट हामी टुप्पोबाट हेर्छौँ क्या, अमेरिका कहाँ छ भनेर हेर्छौँ, अमेरिका त्यहाँ पुग्न कति के गयो के बिहोर्न गयो भन्ने कुरो हामी बुझ्दैनौँ। ठिक छ, टेक्नोलोजी उसले
भनेको संविधानले व्यवस्था गरे अनुसारको नीति तथा कार्यक्रम पनि ल्याउँ, बजेट पनि ल्याउँ, यो कर्मकाण्डी गरिरहेको हो त्यसो भए।
होइन, कर्मकाण्डी हुँदै होइन। तपाईँको सुन्नु, नीति कार्यक्रमले ओरिएन्टेसन दिने हो, बजेट त्यो ओरिएन्टेसनभित्र बसेर बजेट बन्ने हो होइन।
त्यस्तो भएको छ, हुन्छ।
त्यो त त्यो छ छैन भने
नीति सिद्धान्तमा छलफल गर्दै गर्दा बजेट त्यही अनुसार आउँछ
निश्चित रूपमा आउँछ,
होइन? तपाईँ पनि राष्ट्रिय सभाको सांसद सदस्य भएको होइन, आउँछ, त्यसलाई टेकेरै आउँछ, पक्कै आउँछ।
होइन आउँछ भन्नु सुन, त्यसलाई टेकेर आउँछ नि, त्यसलाई एकदम ग्यारेन्टी। त्यसलाई टेकेर आएन भने तपाईँ क्रस गर्नुहोस् नि त्यतिखेर।
ओके, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब त्यसो भए अर्को कुरा सुशासनको कुरामा आउँ। अहिले प्रधानमन्त्री नेतृत्वमा सुशासन आयोग गठन गरेको छ। पारदर्शी र जवाबदेहिताको कुरा मैले अघि पनि कुरा गरेको थिएँ, अहिले पनि कुरा गर्छु। यो सुशासन आयोगको विषयमा धेरै चर्चा भयो कि तपाईँहरूलाई के लागिराखेको छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यही सुशासन कायम गर्नको लागि बनेको संस्था हो। अब यो सुशासन आयोग के का लागि होला?
होइन र यो अलिक फरक छ है। तपाईँ एउटा कुरो भने अख्तियारले हेर्ने भनेको करप्सनको कुरोहरू हो, मूलत त्यहाँ भइरहेको व्यथितीय करप्सनको कुरो हो। यो सुशासन आयोग बनेको छ नि, यसले पोलिटिकली कुरोहरू पनि हेर्छ, यसले गभर्मेन्टलाई मोनिटरिङ गर्ने कुरो पनि गर्छ, यसले ब्युरोक्रेसीलाई मोनिटरिङ गर्ने कुरो पनि गर्छ।
अख्तियारले के गर्छ र?
अख्तियारले गर्दैन।
गर्दैन।
अख्तियारले भनेको त्यहाँ भइरहेको भ्रष्टाचारका कुरोहरू, व्यथितिका कुरोहरू विधानअनुसार कानुनअनुसार तपाईँले दिएको, तपाईँलाई दिएको अख्तियारभित्र रहेर तपाईँले काम गर्नुभएको छ त्यो मात्रै हेर्छ नि उसले त। उसले त्यो पोलिसीको त यसले त सरकारलाई सञ्चालन गर्नको लागि सरकारले चाहिँ जुन तपाईँलाई चाहिँ यो सुशासनको पोलिसी एक्जिक्युट गर्ने सवालमा कहाँ के कमी रह्यो भन्ने कुरो सानो टिममा बसेर बढी छलफल गर्न सकिन्छ, पोलिसी बनाउन सकिन्छ भनेर ल्याइएको कुरो यत्रो बवाल गर्नुपर्ने कुरै होइन नि।
त्यसो यो आयोगले के हेर्छ त? भनेको त्यसो भए सम्पत्ति विवरण सार्वजनिक भएन भनेर चर्चा छ क्या अहिले पछिल्लो समय। सुशासन आयोग पनि गठन गरियो, सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने भनियो।
यो सवाल चाहिँ मैले धेरै ठाउँ सुनेको छु है। मैले भने तपाईँले अब म अचेल तल बस्छु, फेरि म स्केप हुन खोजेँ होइन। यो गरिएन भने गलत हो, यो गल्ती गरियो, यो सुन यो गल्ती गरिएको छ होइन।
10 महिना भयो सर।
अब यो कुनै तपाईँलाई चाहिँ नि यसको पछाडि कुनै भयावह कारण, मूल नेतृत्वको कारण भयावह हुनुपर्ने स्थिति छैन होइन।
मन्त्रीहरू भन्नुहुन्छ हामीले बुझाएका छौँ, तर सरकारले सार्वजनिक गर्दैन, मूल नै सफा छैन भने बाहिर
होइन सुन्नु न, सार्वजनिक गर्ने भनेको त उनीहरूको चाहिँ नि अचेल त यो वेबसाइटमा राखिदिने न हो,
खै त
त्यति मैले त्यो हेर्न भएको छैन।
10 महिना।
त्यो सुन्न, त्यो गल्ती भएको छ होइन। त्यो चाहिँ नि हामी आफ्नो ठाउँबाट पनि प्रेसर गर्छौँ। यो अनावश्यक गफ गर्ने मौका दिएको क्या, यो
भनेको त्यसै त धारे हात आइराखेको छ, अनावश्यक धारे हात फेरि आइराखेको छ कि छैन?
अनावश्यक। त्यति सुन्नु, हामी मौका दिइरहेका छौँ, यो सामान्य कुरोमा ध्यान नदिएर मौका दिइरहेका छौँ। यो लुकाएर सम्पत्ति कसरी लुक्ने पनि होइन। फेरि हेर्नुहोस्, साँच्चै नै तपाईँले मेरो सम्पत्ति चाहिँ विवरण खोज्न चाहनु भने खोज्न सक्नुहुन्न र आजको दिनमा 24 घन्टाभित्र खोज्न सक्नुहुन्छ, सकिएन?
चाह्यो भने त सकिन्छ।
सकिन्छ। र त्यो त्यस्ता कुरोलाई किन लुकाउनु? अनि इलिगल कुनै कुरो छ भने त्यो सम्पत्ति आज त्यो अन्यथा नलिनु भयो। इलिगल मैले लुकाएर के गरेको छु त म सम्पत्ति विवरण नै पेस गर्दैन नि त बाबा।
होइन, गर्दैन त एउटा पाटो छ,
त्यति सुन्नु न, त्यसले गर्दा यो किन नगरिएको हो? यदि कुनै हामीले चाहिँ नि सरकारको तर्फबाट भएको या मन्त्रीले नदिएर भएको जे भएको हो, यो चाहिँ नि गलत भएको छ, गलत भएको छ।
गलत भएको छ। अब अर्को कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले के भन्नुभयो भने अस्ति भर्खरै बेइमानी गरेर, भ्रष्टाचार गरेर, बेथिति गरेर कमाएको पैसा विदेशमा लगेर राखेको नेपालीहरू छन्, तिनीहरूको पैसा ल्याउन खोजेको अख्तियारले सरकारले नै मान्दैन।
यसलाई सफा
हेर्नुहोस् त बेथिति।
यसबारेमा धेरै कमेन्ट किन म गर्दिनँ भने नि, संसदभित्र समितिभित्र भएका छलफलहरू र हामी सडकमा हुने छलफल अलिक फरक हुन्छ होइन।
होइन, उहाँले कुन कन्सेप्टले भन्नुभयो होइन अहिलेसम्म मलाई थाहा भएन। अब राईजी इमान्दार मान्छे हो होइन, अहिलेसम्म निष्कलङ्क नै हो है, र बडो तौलेर बोल्ने मान्छे हो।
इमान्दार मान्छे हो।
अब यो बिदा हुने बेला किन उहाँको तौल गडबडा मलाई थाहा भएन है, उहाँ चाहिँ बडो तौलेर बोल्ने मान्छे हो होइन। अब उहाँले त्यहाँ के भन्नुभयो भन्ने कुरो अब डिटेल सुन्नेहरूलाई थाहा होला। तर कुरो के छ भने यदि त्यस्तो तथ्यगत रूपमा छ र भ्रष्टाचार भएको विदेशमा रहेका सामान के अरे सम्पत्ति सोझामा ल्याउने कुरोमा सरकारले नमान्नुपर्ने कारण पनि छैन। फेरि एउटा कुरो तपाईँलाई के भन्नु, बडा अचम्म, सरकार त निरन्तर जाने कुरो हो नि, कुर्सी त निरन्तर रहने हो नि, व्यक्ति पो परिवर्तन हुन्छ त होइन र। अनि त्यो निरन्तरता आउँदो रहेछ क्या। अहिले तपाईँलाई के यो 10 महिनाभित्र, तपाईँले अघि भन्नु 10 महिनाभित्रकै गोलमाल हो कि यो 10 वर्षले थन्किएका गोलमाल हो? कतिपय कुरो त
अब सुन्नुहोस् है, धारियात कहाँनिर छ, यही 10 महिना यो सरकार आएपछि सबै खतम भयो। भाष्य पर्खनुहोस् है, यो भाष्य छ, तर त्यो भाष्यलाई डिफेन्स गर्ने जुन नेतृत्व छ, तपाईँहरूको नेतृत्व, एमाले भित्रको नेतृत्व, हाम्रा प्रधानमन्त्री, उहाँ त्यति बोल्नुहुन्न, अहिले त्यति बोल्नु भएको छैन।
बाँकी छ।
जुन चमक थियो नि प्रधानमन्त्रीको तत्कालीन समय 72 अगाडिको केपी शर्मा ओली र अहिलेको केपी शर्मा ओली तुलनात्मक रूपमा हेर्दाखेरि त्यो कान्ति जुन त्यो छवि छ नि, अत्यन्तै जसलाई पनि चिन्ने, परेका बेला एकदमै अडान लिने जब्बर छवि भएको केपी शर्मा ओलीको त्यो चमक अहिले किन देखिएको छैन?
त्यो त यस्तो हुन्छ। हेर्नुहोस्, मैले यसरी यो एक्चुअली पहिले पनि कता तपाईँको आउँछ अरूको जवाब दिएको थिएँ। जतिखेर केपी पहिलोचोटि हाम्रो सामान्य प्रधानमन्त्री हुनुभयो, हाम्रो पार्टी अध्यक्ष, त्यतिखेर त्यो खालको दृष्टिकोण कसैले दिनै सकेका थिएन जुन दृष्टिकोण दिएर उहाँ चर्चित हुनुभयो होइन।
जुन लागू पनि भएन।
होइन, कतिपय कुरो त लागु भएको छ, लागु नभएर पिरियडै भएन उहाँ।
42 महिना त पिरियड थियो नि सर,
सुन्नुहोस् न, त्यो बेला लागु नै नभएको कुरो छैन, धेरै कुरो लागु भएको छन्।
ग्यास पाइप पनि आएकै थिए, रेल पनि दौडेकै थियो, पूर्व पश्चिम रेल पनि गएकै थियो, पर्वतमा रेल पनि पुगेकै थियो।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्न, यो फेरि अब केटाकेटीहरूले कमेन्ट गरेर तपाईँ त्यो मान्छेले गर्नु मिलेन।
होइन, तपाईँकै नेतृत्वले बोलेको कुरालाई भने मैले।
सुन्नु न, पूर्व पश्चिम रेल कुदाउनुपर्छ भनिएको, अनि छुमन्तर जादु 24 घन्टाभित्र बनिजा भनेर त हुँदैन होला नि त, हुन्छ?
हुने कुरा गर्ने हो कि सपना बाँड्ने नेताले सपना बाँड्छन्, मैले माने।
तपाईँ मेरो मधेस प्रदेशमा रेल जाने बाटो बन्दैछ, पट्टी ओछिँदैछ, मैले देखेँ त्यो।
अहिले देखेको त्यो हो तपाईँले।
होइन, अहिले देखिरहेको छु त, म देखिरहेको छु, बनिरहेको छ त। अब हाम्रो स्पिड भएन, हामी बिचमा सरकारमा थियौँ, स्पिड भएन। सुरु मारेर कुरो गर्नुभयो, तपाईँ हिँड्दै हुनुहुन्छ त, सुरु मारेर हिँड्न सुरु गर्नुभयो त, होइन, पार गर्दैछ त।
पार गरिँदैछ त।
तपाईँले चाहिँ नि के अरे पानी चाहिँ नि तपाईँले छेडेर तलबाट लाने चाहिँ नि कुरो गर्नुभयो, छेडियो त। अनि त्यो केपीले बोल्नुभएको होइन के 24 घन्टाभित्र हुन्छ भनेर भन्नुभएको, पाइपलाइनको कुरो गरेको, इन्डियाबाट आउँछ त हर डिजल र पेट्रोल त आउँछ त। अहिले रक्सुलको जो के अमलेगन्जमा आउँदैन, अहिले झापातिर ओछ्याइरहेको छैन, त्यो चाहिँ देख्नु पर्दैन
ठिक छ, यो भन्दै गर्दा मैले कान्तिको कुरा गरेँ, त्यति कान्ति देखिएन
होइन। सुन्नु, अब त्यो अर्को तेस्रो जवाब के हो भने सुरुमा आउँदा जे कुरो गर्नु त्यो एउटा होइन।
सर्टकटमा।
अब अहिले यदि कुरो के हुन्छ भने त्यसलाई लागू गर्ने सवालमा उहाँ नभएको त्यो स्पिड अलिक कम हो, लागू भएन होइन। अब सधैँ त नौलो कुरो मात्रै त आउँदैन नि, त्यसले गर्दा अलिकति तपाईँलाई एउटा कुरो त्यो।
आउँदैन।
अर्को कुरो उहाँको त्यो स्पिड देखेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँका विरोधीहरू यति चिल्लर मिल्लर भए र यसरी एट्याक गर्न थाले। फेरि म त्यो ल्याउँछु, वर्ग सङ्घर्ष ल्याउँछु म। हामी अगाडि बढिरहेको गएर विपक्षीहरू एकीकृत भएर हामीमाथि एट्याक गरे, यसको अर्थ हामी सफल छौँ। म त उल्टो गर्छु है, केपीलाई किन खेदो खनिन्छ भने केपी सफल भइरहनु भएको छ, केपी असफल भएर होइन, नीतिगत रूपमा केपी असफल भएर, हाम्रो प्रधानमन्त्रीज्यू असफल भएर उहाँलाई खेदो गरिएको होइन, उहाँ सफल हुनुहुन्छ। उहाँ टिकिरहनु भयो भने विदेशीको इसारालाई उहाँले मान्नुहुन्न। यहाँ तपाईँलाई कुन प्रधानमन्त्री कुन देश गएर गएन भन्ने कुरोले मूल्याङ्कन त्यस्तो हुन्छ? कुनै देश नगइकन पुरा अवधि बिताउने प्रधानमन्त्री छैन संसारमा।
अब त्यसो भए मलाई बताउनुहोस्, केपी शर्मा ओली प्रति जुन गुनासाहरू अहिले आइराखेका छन्, टीका टिप्पणीहरू आइराखेका छन्, एमाले भित्र पनि असन्तुष्टि छ भनेर भनिन्छ। तपाईँहरूले मध्य पहाडी यात्रा गर्नुभयो, मिसन ग्रासरुट जानुभयो, जरा अभियान पनि चलाउनु भयो, तर पार्टीभित्र त्यति ऊर्जा त छैन, देखिँदैन।
दुईटा कुरो हेर्नुहोस्, अब हिजोको स्थिति होइन, कन्टिन्यू डे टु डे संसारमा सबै ठाउँमा बहुत कम मान्छे लागिरहेको हुन्छन्। अब हामी मूलत संसदीय पोलिटिक्समा छौँ, त्यो ऊर्जा कहाँ देखिन्छ नि, युद्धको बेलामा सिपाही चाहिन्छ त, बुझ्नु न, अरू बेला सिपाहीलाई के निर्माण कार्यमा लगाइन्छ नि, त्यस्तै हामी निर्माण कार्यमा छौँ। चुनावको समय आउन दिनुहोस्, परिस्थिति आउन दिनुहोस्, एमालेको ऊर्जा तपाईँले त्यहाँ देख्नुहुन्छ। अनि अहिले ऊर्जा कहाँ देखाउने, एकदम चाहिँ उठबस गरेर देखाउनु रोडमा होइन।
तर यो
तपाईँ के भन्दै हुनुहुन्छ भने एमालेको सभाको कुरो तपाईँले उठाउनु भयो, अरू पार्टीभन्दा कमजोर र मलाई त्यो बताइदिनुहोस् न।
तपाईँलाई फिल भएको छैन?
सुन्नु होइन, एमाले सुन्नु, म तपाईँलाई बताउँछु, सुरु हाम्रो पार्टी डिभिजन भइसकेपछि हामीले चितवनमा गरेको सभा त्यो के थियो भने पार्टीको डिभिजनको विरुद्धमा एउटा माहौलको स्थिति।
होइन, भयो कि भएन भन्नु, म के भनेसँग नजानुस्, तपाईँ भित्र के आयो भन्न खोजेको के फिल? ए सर, विगत बिर्सनुहोस् न, वर्तमानलाई हेर्नुहोस् न, विगतमा मात्रै रमाउने काम नगर्नुहोस्, वर्तमान हेरेर भविष्य खोज्नुहोस् भन्न खोजे हो मैले।
सुन्नु सुन त्यसलाई होइन, सुन म त्यहीँ ल्याउँदैछु तपाईँ, सुन्नु, म त्यहीँ आउँदैछु।
सर्टकट, एकदम सर्टकट सर।
त्यसलाई हेरेर हामी अहिलेको मूल्याङ्कन गर्दैछौँ। अहिलेको परिवेश अलिकति फरक हो, यथापि एमालेको जस्तो हुनुपर्ने त्यस्तो भएको छैन, हामी त्यसमा गम्भीर हुनुपर्छ।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य सुमन प्याकुरेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।